सम्पूर्णलाई आजको यस अङ्कमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा पनि मैले तपाईलाई अरू दिन जस्तै वस्तुगत प्रश्नोत्तरहरू लिएर आएको छु। आशा छ तपाईहरू सम्पूर्ण यस भिडियोको अन्तिमसम्म जोडिनुहुनेछ। साथीहरू, तपाईहरूले पनि हरेक प्रश्नको सही उत्तर कमेन्ट गरी आफ्नो प्रतिक्रिया छोड्नुहोला है त। हस् त, तपाईहरू सम्पूर्णलाई आजको यस भिडियोतर्फ अगाडि बढाउन चाहन्छु। पहिलो प्रश्न, क्षेत्रफलको आधारमा विश्वको सबैभन्दा दोस्रो सानो राष्ट्र कुन हो? अप्सनहरू: Option A Vatican City, option B San Marino, option C Monaco, option D Nauru. साथीहरू, तपाईहरूको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी मोनाको। दोस्रो नम्बरको प्रश्न, पूर्वी नेपालको हङकङ भनेर कुन स्थानलाई चिनिन्छ? अप्सनहरू: Option A Dharan, option B Tuteshwar, option C Sundar Haraicha, option D Dhulabari. साथीहरू, तपाईहरूको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी धुलाबारी। पूर्वी नेपालको हङकङ भनेर धुलाबारीलाई चिनिन्छ। तेस्रो नम्बरको प्रश्न, वडा संख्याको आधारमा सबैभन्दा ठूलो गाउँपालिका कुन हो? अप्सनहरू: Option A Lahan, option B Putha, option C Bhume, option D Sisne गाउँपालिका। साथीहरू, तपाईहरूलाई यस प्रश्नको सही उत्तर के हो जस्तो लाग्छ त? सही उत्तर कमेन्ट गर्नु है त। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी पुथा गाउँपालिका। चौथो नम्बरको प्रश्न, नेपालमा अवस्थित संरक्षण क्षेत्रमध्ये सबैभन्दा सानो संरक्षण क्षेत्र कुन हो? अप्सनहरू: Option A Annapurna, option B Rara, option C Apinampa, option D Krishna Sagar. साथीहरू, तपाईहरूलाई यस प्रश्नको सही उत्तर के हो जस्तो लाग्छ त? सही उत्तर कमेन्ट गर्नु है त। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी कृष्णसार। नेपालमा अवस्थित संरक्षण क्षेत्रमध्ये सबैभन्दा सानो संरक्षण क्षेत्र कृष्णसार संरक्षण क्षेत्र हो। पाँचौं नम्बरको प्रश्न, हालसम्म नेपालमा कतिवटा राष्ट्रिय जनगणना सम्पन्न भइसकेको छन्? अप्सनहरू: अप्सन ए 13वटा, अप्सन बी 11वटा, अप्सन सी 10वटा, अप्सन डी 12वटा। साथीहरू, तपाईहरूको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी 12वटा। हालसम्म नेपालमा 12वटा राष्ट्रिय जनगणना सम्पन्न भइसकेको छ। छैठौं नम्बरको प्रश्न, निजी क्षेत्रलाई बिक्री गरिएको पहिलो संस्थान कुन हो? अप्सनहरू: अप्सन ए बाँसबारी छाला जुत्ता कारखाना, अप्सन बी भ्रिकुटी कागज कारखाना, option C Chandeshwari textile, option D Nepal चिउरा घिउ कम्पनी। तपाईहरूको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी चण्डेश्वरी टेक्सटाइल। निजी क्षेत्रलाई बेचिएको पहिलो संस्थान चण्डेश्वरी टेक्सटाइल हो। सातौं नम्बरको प्रश्न, नेपाल विद्युत प्राधिकरणको स्थापना कहिले भएको हो? अप्सनहरू: अप्सन ए 2042 साल असार 1 गते, अप्सन बी 2042 साउन 1 गते, अप्सन सी 2042 भाद्र 1, अप्सन डी 2042 असोज 1। तपाईहरुको समय सुरु अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी 2042 भाद्र 1 गते। आठौं नम्बरको प्रश्न, निजीकरण भएका सार्वजनिक संस्थानको संख्या कति रहेको छ? अप्सनहरू अप्सन ए 18वटा, अप्सन बी 19वटा, अप्सन सी 20वटा, अप्सन डी 21वटा। तपाईहरुको समय सुरु अब। यस प्रश्नको सही उत्तर रहेको छ 18वटा। 9 नम्बरको प्रश्न, सार्क मुलुक पाकिस्तान तलको मध्ये कुन मितिमा स्वतन्त्र भएको थियो? अप्सनहरू अप्सन ए सन् 1947 अगस्त 14, अप्सन बी सन् 1947 अगस्त 15, अप्सन सी सन् 1948 जनवरी 30 र अप्सन डी सन् 1950 जनवरी 26 को दिन। तपाईहरुको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए सन् 1947 अगस्त 14। दशौं नम्बरको प्रश्न, नेपालमा रहेका औद्योगिक क्षेत्रमध्ये सबैभन्दा सानो औद्योगिक क्षेत्र कुन हो? अप्सनहरू option A Dharan, option B Dhankuta, option C Birendranagar, option D Bhaktapur औद्योगिक क्षेत्र। यस प्रश्नको सही उत्तर अनुमान गरी कमेन्ट गर्नु है त। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी धनकुटा औद्योगिक क्षेत्र। 11औं नम्बरको प्रश्न, नेपाल विश्व व्यापार संगठनको कतिऔं सदस्य मुलुक हो? अप्सनहरू अप्सन ए 141औं, अप्सन बी 143औं, अप्सन सी 145औं, अप्सन डी 147औं। साथीहरू, तपाईहरुले यस प्रश्नको सही उत्तर कमेन्ट गर्नु है त। तपाईहरुको समय सुरु अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी 147औं। 12औं नम्बरको प्रश्न, नेपालको संविधान अनुसार राष्ट्रिय सभामा सदस्यहरूको पदावधि कति वर्षको हुने गर्दछ? अप्सनहरू अप्सन ए 4 वर्ष, अप्सन बी 5 वर्ष, अप्सन सी 6 वर्ष, अप्सन डी 3 वर्ष। तपाईहरुको समय सुरु अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी 6 वर्ष। नेपालको संविधान अनुसार राष्ट्रिय सभाको सदस्यहरूको पदावधि 6 वर्षको हुने गर्दछ। 13औं नम्बरको प्रश्न, आगामी कोप 31 सम्मेलन कहाँ सञ्चालन हुने भएको छ? अप्सनहरू option A Brazil, option B Australia, option C Azerbaijan, option D Germany. तपाईहरुको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी अस्ट्रेलिया। 14औं नम्बरको प्रश्न, आसियानको कान्छो सदस्य मुलुक कुन हो? अप्सनहरू option A Thailand, option B Laos, option C Indonesia, option D Cambodia. तपाईहरुको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी कम्बोडिया।
आसियानको कान्छो सदस्य मुलुक कम्बोडिया हो। आजको लागि अन्तिम प्रश्न, सार्वजनिक संस्थानको समन्वयको काम कुन मन्त्रालयले गर्दछ? अप्सनहरू: अप्सन ए ऊर्जा मन्त्रालय, अप्सन बी अर्थ मन्त्रालय, अप्सन सी गृह मन्त्रालय, अप्सन डी रक्षा मन्त्रालय। साथीहरू, तपाईहरुको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी अर्थ मन्त्रालय। सार्वजनिक संस्थानको समन्वयको काम अर्थ मन्त्रालयले गर्दछ। हस्त साथीहरू, आजको यस भिडियोमा मैले तपाईहरुलाई विभिन्न खालका वस्तुगत प्रश्नोत्तरको बारेमा जानकारी गराएँ। आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो त? प्रतिक्रिया छोड्न नबिर्सिनुहोला है त। अन्तिम समय यस भिडियोमा जोडिनु भएकोमा तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यस्तै यस्तै इन्फर्मेटिभ कन्टेन्टको लागि यस युट्युब च्यानल सब्स्क्राइब गरी बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। हस्त, धन्यवाद।